Good morning. आजको भ्लगमा नि यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हिँड्दै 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 भ्लग गरिरहेको छु। आज म सकेसम्म नयाँ ठाउँ, आजसम्म नयाँ ठाउँ त कहिले नयाँ हुँदैन, सबैजना प्रायः नै पुगिरहेका नै हुन्छन्। तर आजसम्म मैले भिडियो नबनाएको कुनै ठाउँ त्यहाँ जान मिल्छ कि कोसिस गर्नेछु। हेरौँ, अब जान चाहिँ यही पुरानै बाटो हिँडेको छु। यहाँबाट चाहिँ यता मेथलाङ पुग्न सकेँ अथवा यहीँबाट फर्केर जाउँ कि भन्ने दोधारमा छु। जे होस्, यहीँबाट फर्केर अर्कोबाट जाउँ कि भन्ने नि सोचेको छु। झन् चाहिँ यहाँ एकछिन यो यहाँ चाहिँ एकछिन रेस्ट गरिरहेको छु अब सानो भएर। त्यो भएर मेथलाङ पुगेँ भनेदेखि त्यहाँबाट म लभली डाँडातिरबाट पनि झर्छु कि भन्ने नि सोचेको छु। तर म गएको चाहिँ छैन हिँड्दै, म बाइक स्पिडरमा चाहिँ माथि गएको छु। उनीहरू साथीहरूले भनेअनुसारले चाहिँ एउटा तल झर्ने बाटो छ भन्ने चाहिँ यो सुनेको थिएँ। अब त्यही बाटोको आधारमा म आउन सक्छु कि हेरेर जाउँ। बाटो हेर्दा नि यस्तै यस्तै देखिन्छ कि, तर यो चाहिँ यो त्यो के अरे बेलिफ हो कि जस्तो लागेको थियो। बेलिफ त होइन होला कि बेलिफ हो, यो बेलिफ जस्तो जस्तो रहेछ हेर्दा चाहिँ। मलाई चाहिँ यो बाटो हेर्दाखेरि यस्तो धुलोमै भएको बाटो देख्दाखेरि चाहिँ हिँड्नु मन लागेको त होइन। रोड क्रस गर्ने बाटो विकल्प पनि छैन फेरि। यसो माथि निस्क्यौँ कि भनेर यसो बाटो हेरेको माथि माथिल्लो साइडतिर बाटो पनि देखिएन कतै। अब जाउँ नजाउँ माथि अलिकति यताबाट त फेरि बिचमा पिच पनि गरेको छ भने अलिकति माथिसम्म जाउँ। फेरि पनि यस्तै बाटो देखियो भनेदेखि यो धुलो बाटो मैले बजारमा नि खाइरहेको छु। यतै आएर खानुपर्छ भन्ने लागेको केही छैन। यहाँ चाहिँ अलिकति पिच छ। मलाई पिच बाटो भन्दा नि यस्तो तलमाथि गर्नु मन लागेको। म सकेसम्म चाहिँ उतापट्टि त्यताबाट परबाट झर्ने ठाउँ छ बाटो, रोड एउटा देखाएको थिएँ, हिँड्ने बाटो त होला। त्यता चाहिँ म मेथलाङ नै पुग्दिनँ होला सायद। यो त एकदम रमाइलो ठाउँ छ, हेर्दा मात्रै होइन, जे होस् ठाउँ रमाइलो छ। तर मलाई यो धुलोले गर्दाखेरि चाहिँ म फर्कौँ कि फर्कौँ कि फर्कौँ जस्तो पनि लागिरहेको छ। घरिघरि लाग्छ फेरि हल्का शरीर तातेको र अब फेरि छुट्टै शरीर तातेपछि अलिकति छुट्टै एनर्जी आएको भएर माथि माथि उक्लिरहेको छ, तल झर्न मानिरहेको छैन। तर यो धुलोले गर्दाखेरि मलाई त्यसै एलर्जी भइरहेको छ कि यो धुलो अब ग्रामीण बाटो अब हुनु त भइगयो नि, तर म धुलो गर्दाखेरि म हिँडिरहेको बाटो जाउँ कि नजाउँ जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएर बसिरहेको छु। यहाँबाट अलिकति पर तलतिर यसो झर्ने बाटो पनि छ भने चाहिँ त्यहाँ गएको चाहिँ छैन बाटो, म यो हेर्दाखेरि देखाएको छु। त्यहाँसम्म चाहिँ जाउँ, त्यहाँबाट चाहिँ तलतिर जान सायद हिँड्ने बाटो त छ होला, साधन नभए पनि अब हिँड्दाखेरि। तर म यस्तो धुलो छ कि गुङ गुङ धुलो उडिरहेको, त्यही भएर म चाहिँ पछाडि हट्नै पर्ने भयो कि क्या जस्तो लाग्छ घरिघरि। एक दुई ठाउँ मात्रै होइन, धेरै ठाउँहरू चाहिँ यसो, त्यही भएर नि भनेको बाटो धुलो देखेर मात्रै हो। यता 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 ऊ त्यहाँ निस्केर चाहिँ अनि तल तल जाने बाटो थियो होला। हुन त पहिलाचोटि म कहिले हिँडेको छैन त्यो बाटो, सायद त थियो होला सधैँ, तर धुलो देखेरै अब यहाँ त अब कमसेकम यो छ भनेर अनि यहाँबाट म लभली डाँडातिर हुँदै मालेपाटनको कुना कुना चाहिँ जाउँ कि भनेर सोचेको छु। हिँडेको चाहिँ छैन, तर म यो बाटो यसरी यस्तो हुँदै त्यो अब अलिकति माथि डाँडा निस्केर तल झर्छु। म यो यहाँबाट यसले देखाइरहेको छु कि फेवाताल, यो नौलो त होइन रहेछ मेरो भिडियोको लागि, तर आज बिहानैको खुला छ, माउन्टेन चाहिँ देखिएको छैन कि क्या हो, यो मेरो भाग्य हो। यो त यो मेरो भिडियो खिच्न हिँडेपछि चाहिँ माउन्टेन देखिन्न। अब यो चाहिँ ढुक्क भएर बसिरहेको छु, हिँडिसकेर हुन्छु म चाहिँ, माउन्टेन देखिन्न के अरे यो भनेर। ब्याकग्राउन्डमा यसरी डाँडा मुनि, अब मेथलाङको मुनि सबैलाई कतिलाई थाहा नभएकोलाई मात्रै त्यो माथिबाट हेर्दाखेरि माथि टपमा रेस्टुरेन्टहरू छ, त्यहाँ हाम्रो इन्डियाको भाइको रेस्टुरेन्ट पनि छ। म त्यहाँ आज चाहिँ म त्यहाँ जान्न त यतापट्टि हिँड्दाखेरि जहिले पनि भाइकोमा बसेर चिया खाएर जान्थेँ। आज म अलिकति त्योभन्दा यतैबाट सिधै तल झर्छु। त्यहाँ सकेसम्म चाहिँ गोरेटो बाटो हेर्छु, अब भेटेन रहेछ भने रोडै रोड भयो नि झरेर म चाहिँ अब मालेपाटन चाहिँ निस्किने कुरो छ। मैले सोचे अनुसारले रहेछ भने त्यतै क्रस गरेर मालेपाटन लेक साइड निस्किने बाटो हिँड्नेछु, तर रहन्छ अब मैले देखिनँ, बाटै हिँडेको छैन म चाहिँ। त्यही भएर नत्र गाडीको बाटैबाट गएर मेरो सुरु सुरुमा बनाएको भिडियो थियो एउटा, यता मालेपाटनबाट लेक साइड क्रस गर्ने भनेर एउटा बनाएको थिएँ, त्यही बाटो युज हुँदा निस्किन्छु। अब यहाँ आइहालेँ, आइसकेपछि अलिकति शरीर गरम भइरहेको छ। म चाहिँ यहाँबाट तल यताबाट जाने क्रस गरेर तल झर्ने बाटो पाउँछ कि भनेर म चाहिँ एकदमै बाटो हेरिरहेको छु, तर बाटो कहीँ हुँदो रहेछ, सिधै रोडै गयो, रोडै रोडै जाऊ, नगए नि रोडै रोडै जाऊ, यस्तो छ। कहीँ क्रस गर्ने बाटो छैन यार, कस्तो रोडमा मात्रै हिँड्छन् मान्छे, गाउँहरूको मान्छे पनि कति रोडमा मात्रै हिँड्छन् यार। यसो क्रस गर्ने बाटो होस्, यताबाट यहाँ पुगिन्छ भने यसो साइन राखुन् फेरि बाटो। यो मलाई परेको समस्या, अब मेरो एकजना अरूलाई त्यस्तो लाग्दैन, साइकल हिँड्छन्, बाइकमा हिँड्छन्, एक्सर्साइज गर्ने हिँड्छन्, कोही रनिङ हिँड्नु पऱ्यो नि। मलाई त्यस्तो बाटो मनपर्ने भएर होला, तर बिहान बिहान हिँड्ने मान्छे पनि रोडै रोड हिँड्ने हुन्छन्, रोडै रोडमा हिँड्नुको मजा र छुट्टै छ। तर त्यसरी सिँढी भएको छ बाटो, अघि जुन बाटो उक्लेको थिएँ म, त्यसो हिँड्नु मजा छुट्टै छ नि त। कतैबाट क्रस गरेर तल झर्ने बाटो देखिनँ मैले चाहिँ। अहिले नजिकै नजिकै घर नजिकै अब सबैतिर त्यस्तो त्यस्तो बाटो भएर ठाउँ ठाउँमा घर पुऱ्याइरहेका छन्। मलाई त त्यहाँबाट सिधै माथि माथि थाहा हुने भए त म त्यो अलिकति पर रहेछ। अब त्यस्तो बाटो चाहिँ गएको भए तलतिर थियो होला सायद, त्यो चाहिँ मलाई नि थाहा नभएको भएर त्यहाँबाट नि थिएन होला पक्कै, आएको त म माथिबाट हो। यहाँ धेरै तल आइसकेपछि अलिकति क्रस गर्ने बाटो रहेछ, त्यो बाटो माथिल्लो रोडबाट तल्लो रोडमा देखिन्छ। अब यो चाहिँ कता कहाँ पुग्छ म पनि पहिलोचोटि आएको। यताबाट चाहिँ म यता मालेपाटन हुँदै एक साइड निस्किन्छु। यो चाहिँ कसैको घर बनाउँदो रहेछ नि, त्यही भएर नि यस बाटो राम्रो रहेछ बाटो चाहिँ। यो बाटो बिल्कुलै म पहिलोचोटि हिँड्दैछु। यो तलको बाटो चाहिँ म हिँडेको हुँ, यो तल देखेको यो बजारको बाटो चाहिँ म मेरो पहिलो भिडियोको पहिलो जे सुरु सुरुको भिडियो मैले एउटा मालेपाटनबाट लेक साइड निस्केर भित्री बाटो भनेर एउटा भिडियो बनाएको थिएँ, त्यो बनाइसकेको छु। यो चाहिँ म माथिल्लो बाटो चाहिँ पहिलोचोटि आएको। यहाँ चाहिँ म पहिले बिल्कुलै नयाँ, न साधनमा आएको छु न म हिँडेर आएको छु, हिँडेर आएकै छैन, जस म आएकै छैन। कहाँ जान्छ हेर्दै जाउँ। यो चाहिँ अहिले मालेपाटनको भित्र कुनाबाट खिचिरहेको फोटो हो यो चाहिँ भिडियो। यो यहाँभन्दा माथिको डाँडो मेथलाङ, म यो डाँडाको उतापट्टिको साइडबाट उक्लेको थिएँ र यता यता माथिबाट आउँदै यता आएँ। तर ठ्याक्कै मालेपाटनमा हामी सबैले मालेपाटनमा चिन्छौँ, तर यो ठाउँलाई चाहिँ के भन्छ, मालेपाटनको पनि ठाउँ हुन्छ नि त, त्यो चाहिँ थाहा छैन। जे होस् हामीले रोडबाट पारीबाट हेर्दाखेरि मालेपाटन एरिया त्यो भनेर देखिन्छ नि, यो त्यो ठाउँ भित्रतिरको हो। यहाँ पनि आउन मन लागिरहेको थियो, आउनु पाइरहेको थिएन, त्यस आउनु पाइएँ आज अनि चान्स मिलेको छ। यहाँबाट मेथलाङ जाने बाटो रहेछ, अब माथिबाट झर्ने चाहिँ भएन। यहाँ लेखेको पनि रहेछ यतापट्टि मेथलाङ जाने पैदल मार्ग, पर्यटन पाखाचौर, त्यस्तो त्यस्तो नाम दिएर रहेछ। अब म चाहिँ यहाँबाट कता कता जान्छ, अब यता तल झरेर घुमेर तल निस्किन्छु म। छिट्टै एउटा गोरेटोबाट झरेको छु। अब यहाँ तल रोडा निस्किँदा निस्किन्न, कहाँनिर निस्किन्छ भने चाहिँ कुरो मिलो मेसो केही पनि आएन, तर म झर्दैछु। यस्तै हो, कहिलेकाहीँ अलिकति नयाँ बाटो हिँडेर नि केही जाने पत्ता लगाउनुपर्छ। जुन अहिले मैले गोरेटो बाटो देखाएको थिएँ, सम्भव भएसम्म म अब अर्कोचोटि हिँड्दाखेरि सजिलो बाटो भयो भने यताबाट माथि उक्लेर अनि जुन बाटो आज झरेको थिएँ त्यहाँबाट झर्नेछु, झर्छु। हेरौँ हेरौँ के हुन्छ, समय स्वास्थ्य सबै कुरो मिलाउनुपर्छ। त्यो मिलाएर भएछ भनेदेखि म चाहिँ अघिबाट झर्छु।
यही बाटो चाहिँ अब सिधै उल्टो यसलाई जताबाट आएर झरेको छु त्यतैबाट उक्लेर चाहिँ म जाने कोसिस गर्छु। म चाहिँ बिल्कुलै भित्रभित्र मालेपाटनको धारापानीमा चाहिँ यो ठाउँलाई यो ब्रोकाउलीहरू फलाइरहेको छ, यता तरकारीहरू मालेपाटनको तरकारी खेती भनेको नि यस्तो चाहिँ बन्द छ, उता पारी पुरै फलाइरहेका छन्। टनल गरेर धेरै छ कि मैले यहाँ चाहिँ यहाँभन्दा पहिला चाहिँ मालेपाटन धारापानी हुँदै लेक साइड भित्री बाटो जाने भए भनेर ऊ त्यो माथि माथिको जङ्गल यता यता गरेर बनाएको थिएँ, त्यो हेरिसक्नु भएको छ होला। हेर्नु भएको छैन भने त्यो हेर्नुहोस्। अहिले पनि यो भित्रभित्र आज हिँड्ने क्रममा ए पहिले पनि हिँडेको थिएन, आज चाहिँ हिँड्नु पऱ्यो भनेर हिँडिरहेको छु। मेथलाङको माथि गएर यतापट्टि कन्स्ट्रक्सन भइरहेको त्यो यहाँभन्दा अगाडि जुन मेथलाङको डाँडामा देखिएको थियो, यहाँ तल मालेपाटनबाट देखिने चाहिँ बिल्डिङ यही हो, यस्तो बनाइरहेका छन्। जुन यहाँभन्दा देखेको क्लिप त्यहाँबाट सिधा तल आयो मनकामना निस्किन्थ्यो, मलाई फेरि अलिकति बढी नै हिँडौँ भन्ने सोचेर त्यतापट्टि आइरहेको छु। अहिले माथि जाने ठाउँ रहेछ, कहाँ हो यो, कुनै बेला सम्भव भए जाउँला चाहिँ। अहिले चाहिँ म सिधै सिधै अब यही बाटो मैले स्कुटरबाट खिचिसकेको छु भएर चाहिँ स्कुटरमा आएर अघि नै भन्ने मैले मालेपाटन धारापानी हुँदै लेक साइड निस्किने भएर भनेर। यस्तो राम्रो शान्त धार्मिक ठाउँ छ यहाँ र अलिकति दुर्व्यसनीमा लागेको गरेको चाहिँ त्यहाँ अब सबै खाएर मादक पदार्थहरू खाएर चाहिँ एकदमै जताततै बोतलहरू फ्याल्ने फोहोरहरू गर्ने चाहिँ देखिन्छ। त्यो यस्तो ठाउँ बसेर त नखाइदिनु होला कसैले नि। र सम्बन्धित यो मन्दिर यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ छ कि यहाँ आयो भने यहाँ आएर यसो हेर्दाखेरि पनि क्या एकदम चित्त पर्ने ठाउँ छ, जे होस् राम्रो ठाउँ छ। यस्तो ठाउँमा चाहिँ आएर कसैले चाहिँ यस्तो कार्य नगरिदिनु होला र अलिकति सम्बन्धित अहिले पनि भने मैले सम्बन्धित निकायहरू जो हुनुहुन्छ उहाँहरूले नि स्पेसल ध्यान दिनु होला। अब राति नै अब गर्छन् भने कसो के लाग्दैन भए पनि एउटा बोर्ड लाउने, यहाँ यसरी नखाइदिनु होला, यस्तो धार्मिक ठाउँ भनेर बोर्ड सोर्ड लगाइदिने, अनि रातिहरू यसो हाटाहुट्टा गर्ने त्यस्तो हुन्छ। ठाउँहरू छ नि तलतिर, अलिकति तलतिर बस्ती छ। यो के हो यो स्पेसली भन्न चाहिँ यहाँ घर सर बनाउँदैछन् तलतिर। बोल्न सकिरहेको छैन, हिँडेर आइसकेको छु। र आजको यो मेरो डेली भिडियो हाल्न नसक्ने डेली भ्लग भन्छु म चाहिँ, कस्तो लागिरहेछ मेरो यो सानो प्रयासलाई लाइक तथा सेयर गरिदिनु होला र कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, बाई, स्टे विथ राजन।